श्रमिक र रोजगारदाताका आवश्यकता एकद्वार प्रणालीबाट सम्बोधन गर्ने उद्देश्यले जेठ 17 गते कोशी प्रदेशबाट मेला सुरु गरिएको थियो। बुधबार बागमती प्रदेश आइपुगेर सकिएको मेलामा 40,000 भन्दा बढीले रोजगारीका लागि आवेदन दिएका छन्। मेलामा सहभागी रोजगारदाताहरूले 17,000 भन्दा बढी श्रमिक आवश्यक रहेको उल्लेख गरेका छन्।
हाम्रोमा चाहिँ एउटा लोवर लेभल फ्रेसर लेभलदेखि चाहिँ हाम्रो एउटा हायर लेभलसम्मको डिफ्रेन्ट भ्याकेन्सिजहरू चाहिँ हाम्रोमा भइरहेको हुन्छ। लोवर लेभलमा हाउसकिपिङ, क्लिनिङ सर्भिसहरूदेखि लिएर हायर लेभलमा जुनियर लेभल अफिसरसम्म चाहिँ हामीले गरिरहेको हुन्छौँ।
जो अहिले ग्रेजुएट हुन थालेको स्टुडेन्टहरू हुनुहुन्छ नि, IT पढ्दै गरेको अनि ब्याचलर सकिन थालेको स्टुडेन्टहरूलाई चाहिँ हामीले एज ए इन्टर्न लिइरहेको छौँ। 3 मन्थ्सको इन्टर्न हुन्छ पिरियड, अनि उहाँहरू कुनमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ त्यो काम गर्नुहुन्छ। 3 मन्थपछि उनीहरूको पर्फर्मेन्स हेरेर चाहिँ हामीले एज अ जबमा प्लेसमेन्ट गर्छौँ। अनि हामीलाई एक्सपिरियन्स मान्छेहरू पनि चाहिएको छ as a front end developer, back end developer होइन।
ह्युमन रिसोर्सदेखि लिएर अकाउन्टेन्ट, सेल्स एन्ड मार्केटिङ भयो, काउन्सिलिङ भयो, अब यसमा भेराइटी इन्डस्ट्रिजहरू छ। अब जब सिकर्सहरू चाहिँ अब यसले चाहिँ एउटा प्लेटफर्म दिएको छ, मार्केट दिएको छ होइन। जब सिकर्सहरूको लागि पनि प्लेटफर्म भयो, अब कम्पनीजहरूलाई पनि नेटवर्किङ पनि गर्न मिल्यो, उनीहरूले भ्याकेन्सिज अनाउन्स गरेर चाहिँ आफ्नो लागि क्यापेबल क्यान्डिडेट पनि खोज्न पायो।
मेलामा लेखपढ गर्न नजान्नेदेखि IT engineer, अकाउन्टेन्टसम्मले आवेदन दिएका छन्।
अब डिजिटल मार्केटिङ पनि रहेछ, ब्याङ्किङ फाइनेन्सहरू। अब मेरो फिल्ड चाहिँ यति यही हो, यसैलाई हेर्दै पनि जाँदैछु, बुझ्दैछु। अहिले यो डिजिटल मार्केटिङको ट्रेनिङमा अप्लाई गरेर आएँ, अब अहिले ब्याङ्किङको लागि हेर्दैछु म।
म ग्राफिक डिजाइन गरेर घरमा बसिरहेको थिएँ, यहाँ त्यही रिलेटेड जब्सहरू पाइन्छ कि भनेर आएको। देखेँ पनि धेरै जस्तो सिभीहरूको रिक्वायरमेन्ट छ उहाँहरूको, अब गएर पठाउनु पऱ्यो।
नुवाकोटमा कुनै काम नपाएर होइन, गाईबस्तु पाल्दाखेरि पनि त्यति फाइदा भएन। खेतीपाती गर्छु भन्दाखेरि पनि पानीको अभाव छ होइन, त्यो पनि फोहोर मैला सिस्टोल त्यहीँ नजिकै छ। केही खेतीपाती गर्दा पनि हामीलाई होइन एकदम समस्या छ। पानीको अभावले गर्दा हामीलाई एकदम बेरोजगारी भएर होइन, त्यही भएर हामीले यहाँ केही काम पाउँछ कि भनेर साथीभाइको सुसमाचार सुनेर यहाँदेखि हामी काम पाउँछ भनेर हामी हेर्दै आउनुभएको हो।
प्रदेश र स्थानीय तहले समेत सहयोग गर्दा मेला सफल भएको आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको भनाइ छ। यस्तो मेलालाई आगामी वर्ष अझै व्यवस्थित गर्दै लैजाने मन्त्रालयका अधिकारीको भनाइ छ।
अब यही दुई दिने रोजगार मेलाले सबैतिर चाहिँ त्यो ढङ्गले हामीले म्याचिङ मिलाउन सक्यो भन्ने पनि छैन। तर यसबाट के चाहिँ भएको छ भन्दाखेरि डाटा चाहिँ कलेक्सन भएको छ, कस्तो रोजगारदातालाई कस्तो कर्मचारी चाहिएको हो र आम जनताले अथवा आम युवाहरूले चाहिँ कस्तो चाहिँ रोजगारी खोजिरहेछन् भन्ने कुरा चाहिँ हामीले चाहिँ इन्ट्री गरेका छौँ। अब त्यसमा चाहिँ हामी काम गर्छौँ। अब चाहिँ यो रोजगार मेला त सकियो, तर हाम्रो काम चाहिँ अब सुरु भएको छ।
नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce, Nepal उद्योग परिसङ्घ, नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घ, होटल सङ्घ नेपालको सहआयोजनामा श्रमाधान मेला आयोजना गरिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।